नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। धेरै दिनपछि यहाँहरूको माझमा आएको छु। यहाँहरूलाई थाहा छ, देशमा अहिले विशेष परिस्थिति सृजना भएको छ। भदौ 23 गते जेनेरेसन जेड अर्थात् सजिलो भाषामा जेनजी पुस्ताका युवाहरूले राजधानी काठमाडौँमा एउटा आन्दोलन गरे। त्यो आन्दोलन भ्रष्टाचारको विरुद्ध र विद्यमान अव्यवस्थाको विरुद्ध थियो र त्यसैमा तत्कालीन सरकारले आगोमा घिउ थप्ने काम गर्यो। 26वटा सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरेर सुरुको दिन भदौ 23 गते आन्दोलन शान्तिपूर्ण ढङ्गबाट अगाडि बढिरहेको थियो। हजारौँ लाखौँ युवाहरू सडकमा थिए, तर साँझ पर्दा नपर्दै आन्दोलन एकाएक हिंसात्मक हुन पुग्यो। गोली चल्यो, सुरक्षाकर्मीहरूकोबाट गोली चल्यो र सोही दिन 19 जना कलिला युवाहरूले आफ्नो ज्यान गुमाउनु पर्यो र स्वाभाविक रूपले अर्को दिन त्यो आन्दोलन चर्किनु नै थियो, चर्कियो, उग्र भयो र उग्र मात्रै भएन, त्यसले देशका प्रमुख अङ्गहरू, राज्य सञ्चालन गर्ने प्रमुख अङ्गहरू, त्यो केन्द्रीय प्रशासनिक भवन सिंहदरबार होस् या संसद भवन होस्, न्यायपालिका लगायत सम्पूर्ण सरकारी संरचनाहरू ध्वस्त पार्यो। त्यो राजधानीमा मात्रै होइन, प्रदेशमा रहेका प्रदेश सरकारका मातहतमा रहेका संरचनाहरू, प्रदेश सभा भवन, सरकारी गाडीहरू, सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्ति बहुत धेरै ठुलो मात्रामा तहस नहस भयो, तोडफोड भयो, आगजनी भयो। सँगसँगै केही ठुला व्यापारिक घरानाहरू पनि ध्वस्त भए। वास्तवमा नेपालको राजनीतिक आन्दोलन या कुनै पनि सङ्घर्षमा यति धेरै, यति ठुलो सङ्ख्यामा दुई दिनको भित्र आन्दोलनकारीहरू मारिएको इतिहास छैन। यो दुई दिनको आन्दोलनमा अहिलेसम्म 52 जना, कम्तीमा 52 जना युवाहरूको ज्यान गइसकेको छ, 3 जना सुरक्षाकर्मीहरूको ज्यान गएको छ र सबै मिलाएर अहिलेसम्म 74 जनाको ज्यान गइसकेको छ। र भौतिक क्षतिको, सार्वजनिक, सरकारी र निजी सम्पत्तिको क्षतिको अहिलेसम्म कुनै लेखाजोखा हुन सकेको छैन। एउटा सरसर्ती प्रारम्भिक आँकडा अनुसार, तथ्याङ्क अनुसार निजी सम्पत्तिको बिमाको मागदाबी मात्रै करिब करिब 40 अर्ब रुपियाँ पुगिसकेको छ। यति धेरै ठुलो आन्दोलन भयो, तर यो आन्दोलनले एउटा नेपालमा अहिलेसम्मको इतिहासमा कहिल्यै नभएको एउटा नयाँ, बिल्कुल नयाँ परिस्थिति सिर्जना गरिदिएको छ। हुन त अहिले अन्तरिम सरकार छ, अन्तरिम सरकार गठन भइसकेको छ, आगामी फागुन 21 गते निर्वाचन तोकिसकेको छ। तर के निर्वाचन मात्रैले यो सबै अहिले जुन दुई दिनको विद्रोह भयो, युवाहरूको जुन विद्रोह थियो जसले संसारलाई नै चकित पारेको छ, के त्यो दुई दिनको विद्रोह एउटा निर्वाचनले या अहिलेको जुन किसिमको व्यवस्थापन गरिन्छ त्यो व्यवस्थापनले मात्रै पुरा गर्छ? म यो बहसको श्रृङ्खला सुरु गर्न गइरहेको छु र पहिलो श्रृङ्खलाका रूपमा आज मसँग सहप्राध्यापक डाक्टर राजेन्द्रबीर चन्द हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ हजुर।
हस्, नमस्कार। यहाँलाई पनि म बोलाइदिनु भयो, यसका निम्ति धन्यवाद।
पहिलो व्यक्ति हुनुहुन्छ सुदूरपश्चिमबाट मेरो स्टुडियो मार्फत, जसले आज हामी यो कुरामा, यो विषयमा छलफल गर्दैछौँ। सर, सुरुमा यो दुई दिनको जुन आन्दोलन भयो, जेनजी पुस्ताको जुन आन्दोलन हो, यसको समीक्षा कसरी गर्नुहुन्छ?
सर्वप्रथम त म तपाईँको स्टुडियो मार्फत मैले के भन्न चाहेँ भने, जो एउटा सकारात्मक परिवर्तनका निम्ति हाम्रो जेनजी पुस्ताले गरेको अभियान थियो, जनआन्दोलन थियो, यसमा शहादत प्राप्त गर्ने सम्पूर्ण आत्माका निम्ति म चिरशान्तिको कामना गर्दै उहाँहरूका परिवार, जसको परिवारको सदस्य गुमाउनु भएको छ, उहाँहरूलाई धैर्य धारण गर्न सक्ने क्षमता प्रदान होस्, मिलोस् भन्ने कामना मैले गर्न चाहेँ। और जहाँसम्म यो अहिले विश्वलाई नै चकित पार्ने, नेपालमा मात्र होइन विश्वलाई नै चकित पार्ने एक प्रकारको नौलो किसिमको आन्दोलन नेपालबाट सुरुवात भएको छ। यसले नेपाली जगतलाई, नेपाली कम्युनिटीलाई मात्र शिक्षा होइन कि हाम्रो संसारभरका हरेक यङ जेनेरेसनहरूदेखि लिएर सबै पुस्ताका मान्छेहरूलाई एक प्रकारको नयाँ नयाँ सिकाइ, नयाँ अध्यायको सुरुवात गरेको छ जस्तो मलाई लागिरहेछ। अब यसलाई अहिलेको यो आन्दोलनलाई कसरी हेर्ने भन्ने कुरा मलाई के लागिरहेछ भने हरेक आन्दोलनका दुवै साइडहरू राम्रा नराम्रा पक्षहरू हुन्छन्, त्यसलाई भइ नै रहन्छन्। तर यसमा पनि सबभन्दा राम्रो कुरो के हो भने जुन हाम्रो युवा पुस्ता जेनजी जुन नेपालकै पपुलेसनको आधारमा हेर्नुहुन्छ भने यो हाम्रो 30 देखि 40को पपुलेसनको हाराहारीमा यसले त्यति पर्सेन्ट चाहिँ यसले ओगटिरहेको छ र उहाँहरूकोले गरेको आन्दोलन एक प्रकारको पवित्र यो देशको परिवर्तनका निम्ति, देशको विकासका निम्ति, देशको भ्रष्टाचारका निम्ति, देशको व्यथितिका निम्ति, कुशासनका विरुद्धमा, गरिबीका विरुद्धमा र रोजगारी सिर्जना गर्ने विरुद्धमा उहाँ सिर्जना गर्ने राम्रो पक्षमा एउटा सशक्त रूपले आवाज उठाउने, राज्य र समग्र समुदायलाई सचेत गराउने भन्ने किसिमको भावनाले आन्दोलन अगाडि बढिरहेको थियो।
पक्षमा
यसमा सम्बन्धित पक्षहरू, कतिपय पक्षहरू जिम्मेवार पक्ष जसले जिम्मेवारीका साथ अगाडि बढ्नुपर्ने थियो, त्यो पक्ष बढी जिम्मेदारी पनि महसुस गरेन र तयारी पनि नभएको कारणले यसमा हाम्रो चाहिँ अकल्पनीय क्षति पुग्न गएको, त्यो नराम्रो पक्ष हो। र अब यो दुईटै कुराहरूलाई जे होस् उहाँहरूले, तर त्यो जेनजी पुस्ताले जुन मुभमेन्ट चलाएको हो त्यो मुभमेन्ट त परिवर्तनका लागि हो, त्यो मुभमेन्ट भने त एउटा सकारात्मक पोजिटिभ चेन्जका लागि हो, त्यो भने त भ्रष्टाचारलाई निर्मूल गर्नका निम्ति हो। त्यस कारणले त्यो कुरालाई संस्थागत गर्दै अब हामीले यसबाट भएका जुन घटनाहरू छ, यसबाट भएको जुन क्षतिहरू छ, यसलाई मिनिमाइज गरेर अब नेपाललाई कसरी अगाडि बढाउने, कसरी यो जेनजी पुस्तालाई पनि सम्मान गर्ने र यसमा भएका खराब पक्षहरूलाई पनि सचेत कसरी गराउने, उनीहरूलाई आगामी दिनमा ताकि यस्तो चाहिँ खराब किसिमले अगाडि नबढुन् भन्ने किसिमले कसरी जाने भन्ने बारेमा सबैले सोच्नुपर्ने अहिलेको आवश्यकता हो भन्ने मलाई लागिरहेछ।
एकदम सही कुरा गर्नुभयो सर। निश्चित रूपमा यो आन्दोलन, अझ म आन्दोलनभन्दा पनि विद्रोह भन्छु, यो विद्रोह चाहिँ व्यवस्था परिवर्तनको लागि थिएन, यो अवस्था परिवर्तनका लागि थियो, जो हाम्रा नेताहरूले धेरै पटक धेरै पटक मञ्चबाट भाषण गर्नुभएको छ, तर अवस्था परिवर्तन भएको कसैले पनि महसुस गर्दैन। तर अहिले सरले जुन कुरा गर्नुभयो त्यसको नकारात्मक पक्ष पनि यति धेरै ठुलो, पहिले पनि क्षति त हुन्थ्यो सर आन्दोलनमा, सङ्घर्षहरूमा, क्रान्तिहरूमा, तर मुलुकको सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने प्रमुख प्रशासकीय केन्द्र नै जलिसक्यो। हाम्रो जनताको सार्वभौम सत्ता प्रकट हुने संसद नै जलायो र हामीले सबभन्दा आस्था गर्ने न्यायालय नै जल्यो। यो सबैलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
दुईटै कुराहरू भयो। अब एउटा युवा पिँढीलाई भविष्य, सुन्दर भविष्यको सपना देखाउने काम पनि राज्यले गर्नुपर्छ र अभिभावकको जिम्मा पनि लिनुपर्छ। कहीँ न कहीँ रूपमा यो पाटोबाट हामी जान चुकेका हौँ भन्ने त नम्बर 1 कुरा रह्यो। दोस्रो कुरा के रह्यो भने हामी सबै नागरिक समाज होस् या राज्य होस्, राजनीतिक दलहरू होस् या समग्र नेपाली कम्युनिटीले जो यङ पुस्ता हो उसमा त तातो जल्दो बल्दो जोस हिम्मत हुन्छ, त्यसलाई म्यानेजमेन्ट गर्ने टाइपले त्यसलाई चाहिँ के राम्रो किसिमले स्कुलिङ गर्ने कुरामा कहीँ न कहीँ हामी पनि चुक्या हौँ कि जस्तो मलाई लागिरहेछ है। किनकि हामीले पनि त्यो प्रकारको उहाँहरूको मुभमेन्ट राम्रो हो, उहाँले पोजिटिभ कुराहरूको लागि गरेको हो, तर कहिलेकाहीँ के हो भने त्यो भर्खरको युवा जोस जाँगरलाई हामीले राइट ट्र्याकमा व्यवस्थापन गर्न सकेनौँ भने धमिलो पानीमा त माछा मार्ने काम त्यो जहाँसुकैबाट पनि हुन्छ, जुनसुकै मुलुकमा पनि हुन्छ, त्यो विगतको इतिहासले देखाइराखेका कुरा पनि हो, त्यो एउटा पक्ष भयो भन्ने लागिरहेको हो। दोस्रो कुरा के रह्यो भने अहिले यो आन्दोलनमा यति क्षति हुनु, यसरी अगाडि बढ्नुको कारणको बारेमा, यसको बारेमा अनुमान कसैले थिएन। अनुमान चाहिँ न तपाईँ हामी राज्यभन्दा बाहिर रहेको एउटा नागरिकका हिसाबमा रहेको हामीले पनि अनुमान गर्न सकिरहेका थिएनौँ, न राज्य स्वयंले नै अनुमान गरेको देखिन्छ, न राज्यको इन्टेलिजेन्सले पनि यसलाई अनुमान गरेर त्यो किसिमको व्यवस्थापन गर्ने देखियो, र न स्वयं जसले यो मुभमेन्टलाई लिएर अगाडि बढ्नुभयो उहाँहरू स्वयंले पनि यो के अरे यो यस प्रकारको मुभमेन्टको स्केल यो लेभलमा पुग्ला र यसलाई कसरी नियन्त्रणमा ल्याउने भन्ने बारेमा उहाँहरूको पनि तयारी थिएन र उहाँहरूले यस प्रकारको आकलन गरेको थियो जस्तो मलाई लागेन।
तपाईँको व्यक्तिगत अनुमान अथवा आकलन के थियो, यो जेनजी पुस्ताको आन्दोलन यो रूपसम्म आइपुग्ला भन्ने त्यस्तो केही अनुमान गर्नुभएको थियो सर पहिले, एकदम हृदयबाटै भन्दा?
अब हामीले तपाईँसँगै कुरा गर्दाखेरि कुनै न कुनै रूपमा त मुभमेन्ट हुन्छ। युवा पुस्ताले कसैले नेपालीहरूले फेरि पनि हामीले किन भन्नुहुन्छ भने 46 सालको परिवर्तनहरू हेऱ्यौँ, 62 63को मुभमेन्टहरू हामीले हेऱ्यौँ, र हेर्दै गर्दाखेरि मानिसहरूको चाहनाको स्तर धेरै माथि पुगिसकिरहेको थियो। उहाँहरूले हाम्रो छिमेकी मुलुकको दुईटा ठुल्ठुला छिमेकी मुलुकहरू र अहिले ग्लोबलाइजेसनको अहिले विश्वमा के भइरहेका सारा कुराहरू त सबैले आकलन हेरिरहेको थियो। नेपाली जनताले, नेपाली युवाहरूले त्यो प्रकारको एचिभमेन्ट, त्यो प्रकारको डेभलपमेन्ट, त्यो प्रकारको बेनिफिट त उहाँहरूले पनि लिने अवस्था गरिराखेको थियो। तर पनि के भयो भने हाम्रा यी 46 सालदेखि अहिलेसम्म जति पनि ठुल्ठुला मुभमेन्टहरू भए तिनीहरूले के भयो भने नेपाली जनताहरूले वा नेपाली युवाहरूले नेपालमै बसेर ढुक्कसँग म जीवन निर्वाह गर्न सक्छु है, त्यस्तो वातावरण बनिसकिराखेका छैन भन्ने कुराको महसुस हामीले दिलाउन सकिराखेका थिएनौँ। त्यो त्यसैको कारणले ढिलो चाँडो एक प्रकारको आक्रोश त आउने नै थियो। तर यति छिटो यो लेभलमा हाम्रो झन्डै झन्डै 27-28 घन्टामै राज्य सत्ता सम्पूर्ण परिवर्तन भइहाल्छ भन्ने किसिमको आकलनका बारेमा चाहिँ अनुमान चाहिँ मैले नै गरेका थिएन।
त्यो भएर एकदम नौलो छ सर। अब सर तपाईँ त जीवनभरि पढाइराख्नु भएको छ, हजारौँ विद्यार्थीहरूलाई तपाईँले शिक्षा दिनुभयो, ज्ञान दिनुभयो। यो जेनजी पुस्ताको चर्चा अहिले मात्रै भएको होइन, अलि धेरै पहिलेदेखि पनि भइरहेको छ। यो जेनजी पुस्ता र यो विद्रोहको मनोभावनाको बिचको अन्तर सम्बन्ध चाहिँ कस्तो देख्नुहुन्छ सर?
अबलाई समाज भयो, समाज गतिशील हुन्छ। गतिशील समाजमा हरेक कुराहरू, चाहे त्यो कम्युनिकेसनको कारणले होला, चाहे इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कारणले होला, चाहे हाम्रो रोड नेटवर्कको कारणले होला, चाहे अहिलेको पछिल्लो समयमा विभिन्न राज्यहरूले अङ्गीकार गरेको ओपन सोसाइटीको कारणले होला, युवा पिँढी मात्रै नभएर समग्र समाज त एक प्रकारको ओपन सोसाइटी भइसकिरहेको थियो। एक हरेक कुराहरू आदान प्रदानहरू हुने, कम्युनिकेसनहरू हुने त्यो रूपमा भइराखेको थियो। यो स्वाभाविक रूपले पनि के हुन्छ भने नयाँ किसिमको व्यवस्थापन, नयाँ किसिमको सोच, नयाँ किसिमको चाहना त बढ्दै जाने हो। अब यो बढ्दै जाने क्रममा के भयो भने हामीले त्यो नयाँ पुस्ताको जुन एक प्रकारको लेभल अफ एसपिरेसन भन्ने हुन्छ, त्यो लेभल अफ एसपिरेसनलाई त्यो आकलन गर्ने, मूल्याङ्कन गर्ने र त्यो हाम्रो साधन स्रोतले कति भ्याउन सकिने हो भन्ने कुराको जजमेन्ट गरेर त्यसका बारेमा पारदर्शिता ल्याइदिनु पर्ने, इमान्दारिता देखाउनु पर्ने र एक प्रकारको गुड गभर्नेन्स सो गर्नुपर्ने थियो। त्यो किसिमको तालमेल मिलेन। त्यो तालमेल नमिलिसकेपछि युवाहरूलाई व्यवस्थापन गर्न नसकेर छताछुल्लो रूपले सडकमा आएको देखियो। अब यो आइसकेपछि जब एक प्रकारको मुहान, जो पानीको मुहान बन्द गरेर राखेको हुन्छ, त्यसलाई व्यवस्थित तरिकाले हाम्रो त्यसलाई खोलेनौँ र एकैचोटि जथाभावी खुलियो भने त त्यसले कहाँ कता बगाउँछ, के लान्छ, त्यो आकलन गर्न सक्ने अवस्था पनि रहँदैन। स्वयं सोही प्रकारले के पनि भएको छ अहिले भन्नुहुन्छ भने जुन हाम्रो युवाहरूको जोस जाँगर थियो नि, उहाँहरूको आवश्यकता परिपूर्ति गर्नुपर्ने अवस्था थियो, रोजगारी दिलाउनु पर्ने थियो, उहाँहरूको एक प्रकारको स्वतन्त्रताको अनुभव जो गरिरहेको थियो त्यसलाई प्रत्याभूति उहाँहरूलाई गराउनु पर्ने थियो। त्यतापट्टि नलागेर हामी के भयो भने उहाँहरूलाई केवल आश्वासन मात्रै दिलाउने, खोक्रा नारा मात्रै दिलाउने, हामी गर्दैछौँ मात्रै भन्ने आउटपुट व्यवहारिक रूपले कम हुने भएको थियो। त्यो न यो कुराको जिम्मेवारी पोलिटिकल पार्टीले पनि आफूसँग भएका नजिक भएका युवाहरूलाई, आफ्ना कार्यकर्तालाई यस प्रकारको स्कुलिङ उहाँहरूमा थियो, व्यवस्थापन गर्ने पोलिटिकल पार्टिजहरूले पनि गरेन। राज्यले पनि के भएको छ भने मेरो प्रत्येक वर्ष झन्डै झन्डै नेपालकै कुरा गर्नुहुन्छ भने हाम्रो लेबर मार्केटमा झन्डै झन्डै यो 4-5 लाख जति नयाँ के अरे लेबर फोर्स मार्केटमा आउँछ। अब त्यसलाई देशभित्रै व्यवस्थापन गर्नुपर्ने त हाम्रो कुरा कता हो कता। प्रत्येक दिन यहाँले देख्नु भएको छ झन्डै झन्डै 1500 देखि 2000 जति युवा पुस्ताहरू बाहिर गएको छ। अब बाहिर गइसकेपछि उहाँहरूले के अनेक प्रकारका झमेलाहरू, अनेक प्रकारका पीडाहरू, अनेक प्रकारका यातनाहरू उहाँहरूले भोगिराखेको अवस्था थियो। त्यो हेर्दाखेरि बाहिर जाँदा जाँदा पनि सुख थिएन, देशभित्र पनि कुनै विकल्प थिएन, देशभित्र नयाँ आशाका किरणहरू पनि नजागिरहने, अनि राज्य सत्ता पनि यसका लागि उसले पनि व्यवस्थापन गर्न सक्ने अवस्था देखिएन भन्ने बारेमा ती युवाहरूमा सोच आयो, जसको कारणले यो आन्दोलन अगाडि बढेको हो भन्ने मलाई लाग्यो।
मैले फेरि पनि सर तपाईँसँग पर्सनली एउटा कुरा गरेँ। तपाईँ शिक्षक लामो समयदेखि पढाइराख्नु भएको छ, जुन तपाईँ त अझ युवाहरूलाई पढाउनुहुन्छ होइन, +2देखि लिएर मास्टर डिग्रीसम्मको त्यो लेभलको विद्यार्थीहरूलाई, उहाँहरूसँग अन्तर्क्रिया हुँदाखेरि यो जुन कुरा अहिले हामीले बाहिर छताछुल्ल भएको छ त्यति बेला पनि छनक त देखिँदो होला नि त विद्यार्थीहरूको तपाईँहरूसँगको अन्तर्क्रियामा।
स्वाभाविक रूपले अब विद्यार्थीहरूमा मात्रै होइन, तपाईँ हामीले यसरी एक प्रकारले नजिकबाट निहालेर चिया गफमा पनि कुरा गर्ने हो भने जुन पोलिटिकल पार्टीका कार्यकर्ताहरू स्वयं पनि सरकार कुर्सीमा बसेका भन्दा बाहेक त्यही सम्बन्धित पोलिटिकल पार्टीका कार्यकर्ताहरू, सम्बन्धित पोलिटिकल पार्टीका भातृ संस्थाहरू, शुभेच्छिक संस्थाहरू त सबै पोलिटिकल पार्टीका थिए, देशभरि नै चलिरहेका थिए। सम्बन्धित पोलिटिकल पार्टी, सत्तासीन पोलिटिकल पार्टीकै भातृ संस्थाहरू र शुभेच्छिक संस्थाहरू पनि यो उहाँहरूको कामबाट, क्रियाकलापबाट, उपलब्धिबाट उहाँहरूलाई पनि सन्तुष्टि थिएन। आक्रोश उहाँहरूमा पनि एक आपसमा यो आक्रोश गरिराखेको अवस्था देखिन्थ्यो। जहाँसम्म यहाँले विद्यार्थी युवा जेनेरेसन जो भन्नुभयो, +2देखि लिएर मास्टर डिग्रीसम्म अध्ययन गरिरहने विद्यार्थी भाइहरूमा उहाँहरू त स्वाभाविक रूपले उहाँहरूलाई के होस् भने बिरालो कालो होस् कि सेतो होस् त्योसँग सरोकार राख्दैन, उहाँ त्यो मुसा मार्छ कि मार्दैन भन्ने सरोकारको विषय हो।
मुसा मार्नु।
अब उहाँहरूलाई के चाहिरहेको थियो भने सरकार कसको हो, कुन पोलिटिकल पार्टीको हो कि कुन आइडियोलोजीको हो कि, they don't care. उहाँहरूले केयर गर्ने भने मैले पढिसकेपछि, मैले इन्टरमिडिएट गरिसकेपछि, +2 गरिसकेपछि म जब पाउँछु कि पाउँदैन। ब्याचलर लेभलमा मैले कम्प्युटर इन्जिनियर गरेको छु, सिभिल इन्जिनियर गरेको छु, प्राविधिक शिक्षा लिएको छु, इभन मेडिकल लाइनकै लिएको छु। यो पछि म ढुक्कसँग मैले गरेको लगानी रिटर्न हुने किसिमले म यो देशमै सुनिश्चित गर्न पाउँछु कि पाउँदैन भन्ने उहाँको थियो। मास्टर डिग्री गरेका युवाहरूमा पनि यत्रो लामो वर्ष, 20औं वर्ष यता गइसकेपछि अब मैले ढुक्क हुने गरी देशभित्रै के गरौँ भन्ने मैले अवसर छ कि छैन भन्ने कुरा उहाँहरूको अवसर खोजी थियो। तर उहाँहरूले चारैतर्फ हेर्दाखेरि जुन हाम्रो उहाँहरूलाई सेटिस्फाई गर्नुपर्ने थियो, उहाँहरूका आकाङ्क्षाहरू पुरा गर्नुपर्ने थियो, त्यसका बारेमा माइक्रो लेभलबाट अध्ययन पनि हामीलाई भएन र पुरा गर्ने प्रयास पनि भएन। पुरा गर्ने प्रयास नभएको कुराहरू यताकता, चाहे त्यो कक्षामा होला, चाहे रोड सडकमा हिँड्दा होला, चाहे शैक्षिक संस्थाका बाहिरपट्टि क्यान्टिनमा बसेका युवाहरूका कुरा सुन्दाखेरि उहाँहरूमा निराशता बाहेक, उहाँहरूमा चाहिँ नैराश्य बाहेक, उहाँहरूमा एक प्रकारको अब यो यहाँ केही सम्भावना छैन कि भन्ने टाइपको त्यो एटिट्युड, विशेष गरी भन्नुहुन्छ भने नेगेटिभ एटिट्युड बढ्दै गइरहेको अवस्था थियो कि अब त हामी कसैले पनि यो आकलन गऱ्यौँ कि यो नेगेटिभ एटिट्युड यसरी बढ्दै जाने हो भने भोलि यसलाई म्यानेज गर्ने कुरा त कसरी म्यानेज गर्ने होला त, यसलाई म्यानेज त गर्नु पर्छ होला, होइन भने मर्ता क्या नकर्ता भन्ने परिस्थिति आयो भने के गर्ने भन्ने बारेमा हामीले पनि उपयुक्त सल्लाह दियौँ होला या दियो होला, राज्य पक्षले कति सुन्यौँ, सम्बन्धित पक्ष जिम्मेवार भयो कि भएन भन्ने कुराको परिणाम त यो घटना घटिसकेपछि सबैले छर्लङ्गै भएको छ, यसमा धेरै भनिरहनु परेन। तर युवा पिँढीमा आक्रोश चाहिँ बिस्तारै बढ्दै गरे चाहिँ हामीले पक्कै पाएकै हो।
जुन कुरो अब फेरि यसलाई त अझै धेरै गहन छलफल गर्नुपर्छ सर। अर्को राजनीतिक दलहरूप्रति अत्यन्त बढी नकारात्मकता देखियो यो आन्दोलनमा, नेताहरूप्रति, शीर्ष नेताहरूप्रति। जुन हुन त 2007 सालदेखि क्रान्ति गरेर 2062-63सम्म आन्दोलन गरेर राणा शासन फालेर गणतन्त्रसम्म त यिनै राजनीतिक दलले पुर्याएका हुन् नि त।
हो,
अहिले राजनीतिक दलहरूप्रति यति चरम विकृति, नेताहरूप्रति यति बढी आक्रोश, यति बढी घृणा, पछाडि के कारण देख्नुहुन्छ सर?
यस्तो जो परिवर्तन भइसकेपछि राजनीतिक परिवर्तनले मात्रै पर्याप्त हुँदैन, प्रतिफल पनि फल पनि फल्नुपर्छ होइन। बिरुवा रोपेर मात्रै पनि काम हुँदैन, त्यो बिरुवाले फल दिन्छ कि दिँदैन भन्ने महत्त्वपूर्ण कुराहरू हो। र यो जनस्तरको अपेक्षा अनुसारको हाम्रो पोलिटिकल मुभमेन्ट भइसकेपछिको उपलब्धि चाहिँ कम भयो, त्यो उपलब्धि चाहिँ धेरै कम लेभलमा भयो। उहाँहरूले पाउनुपर्ने जुन उपलब्धि थियो, मैले अघि पनि कुरा राखेँ, ती कुराहरू पब्लिकहरूले महसुस गरिसकेका थिएन। र राजनीतिक पार्टीहरूलाई पनि कस्तो रह्यो भने मेरो फिडब्याक के हो त, मैले जुन लेभलबाट ग्रास लेभलबाट आएको हुँ, जुन जसलाई म रिप्रेजेन्ट गर्छु, उहाँहरूको आर्थिक अवस्था के हो, शैक्षिक अवस्था के हो, उहाँहरूको सुख सुविधाको अवस्था के हो, र मैले भौतिक निर्माणमा गरेको उपलब्धि के हो, यसले अहिलेको जनसङ्ख्यालाई, अहिलेको युवा पिँढीलाई यसले सम्बोधन गर्छ कि गर्दैन, यो यति मात्रै पर्याप्त हो कि होइन। र अहिले तुलनात्मक हेर्नु पर्यो, निरपेक्ष नेपालभित्र मात्रै रहेर भएन। किन भन्नुहुन्छ भने अहिले त नेपालमा बसेका युवाहरूले संसारभरका सबै सुख सुविधाहरू हेरिरहेछन् नि त, उनले कम्पेरिटिभ रिलेटिभली हेर्ने हो, इन्डियामा के भएको छ, चाइनामा के भएको छ, अमेरिकामा के भएको छ, कोरियामा के भएको छ, अन्य मुलुकमा के भएको छ, तुलनात्मक रूपले हेर्ने हो। त्यसको ठिक छ 100% नहोला, एक प्रकारको लेभल अफ एसपिरेसन भन्छ नि, 60% हो कि 40% हो कि, यो प्रकारको पनि पुरा गर्ने प्रयास हामीले गऱ्यौँ कि गरेन भन्ने प्रकारको मूल्याङ्कन हुनुपर्थ्यो।
त्यसलाई चाहिँ फिडब्याक लिनुपर्ने कामहरू हुनुपर्थ्यो। त्यो कस्तो भयो भने सत्तामा गइसकेपछि पोलिटिकल पार्टिजहरूमा या विविध कारणले व्यस्तताको कारण होला या अन्य कारणले भन्दा पनि उहाँलाई कस्तो देखियो भने युवा पिँढीले के मात्रै लाग्यो भने पोलिटिकल पार्टिजहरू केवल आफ्नो सत्ता टिकाउनको मात्रै, कुर्सीमा जानलाई मात्र उहाँहरूले लुछाचुँडी गरिराख्नु भएको छ, उपलब्धिको लागि विकासको लागि के न के गर्नु भएको छ। यत्रो निर्वाचन हुन्छ, अरबौँ पैसा खर्च हुन्छ, त्यो खर्च भइसकेपछि खै त उद्योग धन्दा खोल्या त, खै त रोजगारी बढेको त, खै त सुशासन ल्याएको त, खै त पारदर्शिता भएको, खै त सबै के अरे निमुखा जनताले न्याय निसाफ पाएको भन्ने कुराहरू उहाँले हेर्न थाल्नुभयो। यो भइसकेपछि उहाँहरूलाई चित्त बुझाउने किसिमको प्रयास साँच्चीकै भन्नुहुन्छ भने इमान्दारी रूपमा भन्ने हो भने पोलिटिकल पार्टिजहरूबाट पनि कम भएको देखिन्छ, उहाँहरूले पनि त्यतापट्टि सम्बोधन गरे देखिएन। र राज्य सत्तामा बसेका सरकारले पनि जो भन्छ पर्मानेन्ट गभर्मेन्ट होला वा टेम्पोररी गभर्मेन्ट होला, त्यसले पनि त्यसलाई सम्बोधन गर्ने प्रयास यथेष्ट मात्रामा गरेको पाइएन, जसको कारणले यो भएको हो भन्ने लाग्छ। एउटा पार्ट हो। दोस्रो के भयो भन्नुहुन्छ भने हामी स्टुडेन्टलाई पढाइरहेको छौँ, उनीहरू माझमै हुन्छौँ। अहिले ब्याचलरमा पढ्ने विद्यार्थी एउटा सामान्य रिक्सा चलाएर आफ्नो फी तिर्न सक्ने, फी तिर्नुपर्ने, कोठा भाडा तिर्नुपर्ने अवस्थामा पहाडबाट दूरदराजमा आएका विद्यार्थी भाइ बहिनीहरू यहाँ बस्दै गर्दाखेरि ब्याजमा पैसा लिएर कलेजको फी तिर्ने, कोठा भाडा तिर्ने अवस्थामा छ, त्यो पनि उहाँहरूलाई धौधौ हुने र उहाँहरूले मिडियाको कारणले या सही होला वा गलत होला या कसैले प्रोपोगन्डा चलाउनलाई पनि होला, कस्तो देखियो भने पोलिटिकल पार्टीसँग नजिक भएका कार्यकर्ताहरू या के अरे नेताहरूका छोराहरूको उहाँहरूको सुख सुविधाको खर्च गर्ने अयासी विलासिताको एक प्रकारको जीवन यसरी भइराखेको छ। तपाईँहरूले हामीले तिरेको जो ट्याक्स हो यसको प्रोपर युटिलाइजेसन भएको छ भइराखेको छैन भन्ने कुराको एक प्रकारको गलत केही त सत्य पनि होला, तर कतिपय कुराहरू के भयो भने गलत न्यारेसन पनि त्यो युवा पिँढीहरूमा के अरे उहाँहरूलाई दिन गयो, जसले गर्दा उहाँहरूले के महसुस गर्नुभयो भने यो इकोनोमिक डिस्प्यारिटी त धेरै भयो त, आर्थिक असमानता त धेरै भयो त, कसैलाई चाहिँ एकदम चाहिँ अयासी जीवन बिताउनु हुने, कसैलाई सामान्य महिनाको 400-500 फी तिर्नलाई पनि नपुग्ने, दुई छाक खानालाई पनि धौधौ हुने, यो किसिमको चाहिँ के अरे जो आर्थिक असमानता हो, बेरोजगारी हो, यो हुनुको कारण भनेको कहीँ न कहीँ हाम्रा पोलिटिकल पार्टीमा बसेका नेताहरूले जो सत्तामा बसेका उहाँहरूको नीतिको कारणले, पोलिसीको कारणले नै यस्तो भयो। आफू मात्रै चाहिँ धनी बन्ने, व्यक्ति मात्रै धनी बन्ने, यहाँ आम अधिकांश नागरिकहरू गरिबीको गरिबमै अवस्थामा रहने किसिमको वातावरण बन्यो भन्ने किसिमको एक प्रकारको महसुस आम पब्लिकलाई र युवा पिँढीलाई भएकै थियो। तर यसमा के भयो भन्नुहुन्छ भने यही मौकालाई छोपेर कतिपय विभिन्न तत्त्वहरूले भनौँ न, कतिपय जिम्मेवार पक्ष होलान्, कतिपय देशलाई यो चाहिँ के अरे एउटा परिस्थितिलाई भड्काएर असहज रूपमा ल्याउने तत्त्वहरू थियो होला, तिनीहरू उहाँहरू सबैले के गरिदिनु भयो भने जेनजी पुस्ताको काँधमा बन्दुक राखेर पड्काउने काम उहाँहरूले गरिदिनु भयो। जसले पछिल्लो चरणमा के भयो भने जेनजी पुस्ताले गरेको एकदम शान्तिपूर्ण र सकारात्मक परिवर्तनका निम्ति, सकारात्मक आउटपुटका निम्ति भनौँ न, राजनीतिक पोलिटिक सिस्टम चेन्ज भन्दा पनि उहाँहरूको रूपमा मलाई के लाग्छ भने एक प्रकारको उपलब्धि भनौँ न, जो गरिबी घट्नुपर्ने, भ्रष्टाचार हट्नुपर्ने, रोजगारीको सिर्जना हुनुपर्ने, उद्योग धन्दा खोल्नुपर्ने, एउटा पारदर्शिता हुनुपर्ने, यो यसका निम्ति जो उहाँहरूले गरेको आन्दोलन थियो, यो माग त तपाईँ हामी सबैको पनि हो, जेनजी पुस्ताको मात्रै होइन। यही मौका छोपेर कतिपय यसबाट मौकामा चाहिँ चौका गर्ने केही तत्त्वहरू जो घुस्यो, यसले यो आन्दोलनलाई नै अर्को साइडमा डिरेल गर्ने काम भएर नेपालले अपूर्णीय क्षति चाहिँ बेहोर्नु परेको अवस्था हो मलाई लागिरहेको
सर, अहिले कुरा गरिरहँदा सरले एउटा बडा महत्त्वपूर्ण कुरा उठाउनुभयो, जसलाई यहाँहरूको भाषामा अथवा अर्थतन्त्रको भाषामा क्रोनी क्यापिटलिजम भनिन्छ, आर्थिक असमानता त्यो देखिन्छ पनि, हाम्रो तथ्यहरूले पनि देखिन्छ।
छ।
यसको अर्थ त यो पोलिटिकल पार्टीहरू मात्रै कुरा भएन, हाम्रो त्यसो भए त पोलिटिकल सिस्टम जुन छ, हाम्रो जुन अर्थ प्रणाली छ, राज्य सञ्चालन प्रणाली छ, वितरण प्रणाली छ, त्यही नै कहीँ नै खोट छ त्यसको अर्थ त।
हेर्नुहोस्, अब यसमा चाहिँ एउटा कुरा चाहिँ प्रश्न चाहिँ के हो भने जुन नेपालका जति पनि पोलिटिकल पार्टिजहरूको मेनिफेस्टो हेर्नुभयो भने, जुन आइडियोलोजी हेर्नुभयो भने, र जो यहाँको नेपालको कन्स्टिट्युसनको मेन आशयलाई हेऱ्यौँ भने एक प्रकारको समाजवादी राज्य उन्मुख सिस्टमलाई हामी अङ्गीकार गरेका छौँ, यतापट्टि जाँदैछौँ भन्ने त्यो स्पिरिट देखिन्छ। तर व्यवहारमा बिल्कुलै भिन्न देखिन्छ। व्यवहारमा यो यसको निम्ति कहीँ कार्यविधि पनि तयार भएर देखिएन, पोलिटिकल पार्टीहरूको आचरण पनि भएन। हरेक पोलिटिकल पार्टी हरेक नागरिकमा भावना कस्तो भयो भने हामी सबै तर अरूभन्दा म भिन्न, मलाई चाहिँ हुनुपर्छ, पहिला चाहिँ म भन्ने भावना भने एक प्रकारले इन्डिभिजुअलिस्टिक सोच बढी भयो कि, जसले गर्दाखेरि राज्यको सुख सुविधा पनि मलाई, राज्यको तर्फबाट हुने जागिरी पनि मलाई, राज्यको तर्फबाट हुने अन्य कुनै चाहिँ के अरे अवसरहरू पनि मलाई, मेरो सन्तानलाई, मेरो चाहिँ के अरे नजिकका मान्छेहरूलाई हुनु पर्यो भन्ने त्यो व्यवहारमा देखियो। भोलि सबैले नगरे होला, पोलिटिकल पार्टीभित्र कतिपय क्याडरहरू राम्रो उद्देश्यका साथ उहाँहरू हिँडिरहनु भएको छ, सबै गलत भए भन्ने चाहिँ होइन, राज्यमा पनि सबैले खराब गरे भन्ने चाहिँ होइन, तर मासमा रूपमा जो बाहिर देखिँदाखेरि त्यो देखियो। त्यसको परिणाम के देखियो भने सामान्य मान्छेले राम्रो किसिमको शिक्षा दिलाउन सक्ने अवस्था, त्यो किसिमको उसलाई एफोर्ड गर्न सक्ने अवस्था रहेन। सामान्य अवस्था चाहिँ होटलहरू पर्याप्त मात्रामा खुलेको छन्, आम मान्छेका पहुँचभन्दा बाहिर छन्। विद्यालयहरू ठुल्ठुला प्राइभेट इन्स्टिट्युसन खुलेका छन्, त्यो आम मान्छेको पहुँचभन्दा बाहिर गएका छन्। मेडिकल हस्पिटलहरू हेर्नुभयो, ठुल्ठुला हस्पिटलहरू खुलेका छन्, त्यो आम मान्छेको पहुँचभन्दा बाहिर गएका छन्। खै त 2046 सालको ठुलो मुभमेन्ट भयो, त्यसपछि ठुल्ठुला हस्पिटलहरू खोलेर आम मान्छेले ढुक्कसँग यो राज्यले मलाई चाहिँ बेसिक निड गरौँ, शिक्षाको कुराहरू, स्वास्थ्यको कुराहरू मैले ढुक्कसँग नेपालमा उपचार गर्न पाउँछु, मलाई भोलि कुनै समस्या आइपर्यो भने, स्वास्थ्य समस्या आइपर्यो भने म यो देशभित्र यो सरकारले मलाई यति कुराहरू मलाई ग्यारेन्टी गरेको छ भन्ने महसुस तपाईँ हामीले गर्न त पाएका छैनौँ नि त। यतापट्टि जानुपर्ने थियो नि त। शिक्षा जस्तो अहिले पनि यो जेनजीको मुभमेन्टमा हेर्नुभयो भने उहाँले सबै एउटा अर्को कुराले उहाँहरूको नम्बर 1 भ्रष्टाचारको कुरा हो, यसलाई मिनिमाइज गर्नु पर्यो, यसलाई निर्मूल गर्नु पर्यो, इराडिकेट गर्नु पर्यो भनिरहेको। उहाँले शिक्षा क्षेत्रमा आमूल परिवर्तन भएर सबै मान्छेले रोजगारमूलक शिक्षा पाउनु पर्यो भन्ने हो। स्वास्थ्यको अवस्था हेर्नुहोस्, आम गरिब जनताले हामी त्यत्रो कोभिड-19 को पीडा त त्यति बेलाको पीडा पनि त मान्छेले बोकेर हिँडिरहेको थियो नि त। आम मान्छेले स्वास्थ्य सुविधा 10-10 लाख रुपियाँ हेलिकप्टर बुक गरेर काठमाडौँ जानुपर्ने अवस्था त आम मान्छेको थिएन, त्यो पनि देखिरहेको थियो, ओहो म त यो देशमै बसेर मैले ढुक्कसँग स्वास्थ्य उपचार पाउन सक्ने परिस्थिति होइन कि क्या हो भन्ने लाग्यो। र यति हुँदै हुँदै गर्दाखेरि के भयो भने यसो हेर्दाखेरि बिजनेस हाउसेसहरू, बिजनेसम्यानहरूमा पनि एक प्रकारको पारदर्शिताको, केही मान्छेहरूमा पारदर्शिता हुनु छोडेर कहीँ कहीँ भ्रष्टाचार भएको, कमिसन तन्त्रमा लागेको, राज्यसँगै मिलेर नागरिकहरूलाई दोहन गर्न थालेको कतिपय कुराहरू, चाहे ती न्युजहरू फेक होलान्, चाहे केही सत्य थियो होला थिए, तर एउटा युवा पिँढीमा एक प्रकारको न्यारेटिभ, राज्य विरुद्धको न्यारेटिभ बनाउन त सबैले भूमिका खेल्यो नि त। त यसका यो भूमिका, यो बाटो यतातिर गइराखेको छ, यसलाई म्यानेज गर्नु पर्यो भन्ने बा हामी सचेत भएनौँ। उल्टै हामीले के गर्यौँ भने यो जतिले पनि यो आवाजहरू उठाइराखेका छन् यी सबै पोलिटिकल पार्टीको विरुद्धमा हो, सरकारको विरुद्धमा हो, सुशासनको विरुद्धमा हो, हामी त भ्रष्टाचार गरेकै छैनौँ भन्ने टाइपको उल्टै त्यो किसिमको उहाँहरूको विज्ञप्तिहरू पनि जान थाल्यो।
त्यो दम्भ अलिकति बढी प्रकट हुन थाल्यो।
त्यो बेसिकली पारदर्शिता भएन, सुशासन भएन, भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिएन, होइन, रोजगारी दिलाउन सकिएन। अनि उल्टै युवाहरूलाई के भइदियो भने उहाँहरूलाई अब बोल्यो कि उहाँहरूलाई नियन्त्रण गर्ने, कारवाही गर्ने टाइपको वातावरण झन्झन सिर्जना भयो भन्ने किसिमको फिलिङ यङ जेनेरेसनले गरे। त्यसको परिणाम हो यो मुभमेन्ट अगाडि हाम्रो 23 र 24 गतेको मुभमेन्ट चाहिँ हो।
अब हेरौँ सर, यसको त अझ कति लामो प्रभाव पर्दै जानेछ, अब यो त्यो पछि पनि कुरा गरौँला। त्यसो भने एउटा आग्रह उठिरहेको छ अहिले, त्यो आन्दोलन पछि झन् बढी अहिले मुखरित भएको छ कि अहिलेको यो मेजर पोलिटिकल पार्टीहरूको अब नेतृत्व परिवर्तनको या पुरै आमूल परिवर्तनको एउटा बडा मुखर आवाजहरू जहाँ पनि देखिन थालेको छ। सरको व्यक्तिगत विचार के हो?
अब यो कतिपय कुराहरू भन्दाखेरि पोलिटिकल पार्टिजहरूले पनि जहिले पनि मलाई व्यक्तिगत रूपले के भन्न लाग्छ भन्नुहुन्छ भने go with the public, go with the market. Political पार्टीको मार्केट भनेकै यो युवा पिँढी हो, आम नागरिकहरू हो। ठिक छ, उहाँहरूको मेनिफेस्टोले, उहाँहरूको ले गराइले उहाँहरूलाई राम्रो लागिरह होला, तर आम मान्छेले, आम यङ जेनेरेसन जो यो देशको भविष्यले त्यो कुरा भनिरहेछ भने त त्यसलाई या त कुनै न कुनै रूपमा व्यवस्थापन गर्नु त पर्यो नि त। त्यो व्यवस्थापन गरिएन भने त भोलि यो आक्रोश झन् रहन्छ। के ठिकै छ, यसमा कतिपय तत्त्वहरूले, कतिपय कुतत्त्वहरूले भनौँ न, त्यो जेनजी पुस्ताको मुभमेन्टलाई गलत तरिकाले सदुपयोग गरेर राज्यलाई क्षति पुर्याएको होला, तर त्यो जेनजी पुस्ताको स्पिड त त्यो होइन नि त। उहाँहरूले त राम्रै कामको लागि गरे हुन्। त्यस कारणले पनि के हो भने अहिले अब के निष्पक्ष, पारदर्शी र गर्न सक्ने मान्छेहरू, राज्यका निम्ति केही कुर्बानी गर्न सक्ने मान्छेहरूले चाहिँ अगाडि आउनुपर्ने हुन्छ र सबै पोलिटिकल पार्टीहरूले अलिकति त्यो प्रकारको आफूलाई सच्याएर फिल्टर गरेर नै अगाडि जानुपर्ने यो नितान्त आवश्यक हो यो मुलुकको अहिलेको अवस्थामा हुनुहुन्छ भने।
एउटा अलिकति भेग प्रश्न हुन्छ सर सायद यो सर। अहिले त लगभग लगभग हामी शून्यबाट सृजना गर्दैछौँ लगभग लगभग, किनभने अदालत पनि पाल लगाएर न्याय सम्पादन गर्नुपर्ने अवस्था छ।
हो, राइट,
कतिपय गाउँपालिका नगरपालिकाहरूले सडकबाट भुइँमा बसेर सेवा प्रवाह गर्नेतिर लाग्नु भएको छ। यस्तो अवस्थाबाट हामी अगाडि गुज्रिरहँदा अगाडिको दिन कस्तो देख्नुहुन्छ सरले?
मलाई यसमा कस्तो लाग्यो भने हामीले त 46 सालको परिवर्तन देखिरहेको हो। 46 सालमै पनि एउटा पक्षको विरुद्धमा आन्दोलन भएको थियो होइन, तर त्यो पक्षले त्यो परिवर्तनलाई आत्मसात गरेर नयाँ पिँढीसँग सँगसँगै हिँड्न सक्ने अवस्था थिएन। मौकाको खोजीमा त्यति बेलाको पक्ष पनि जीवितै थियो, लागिराखेको थियो भन्ने मलाई लाग्छ। एकपट्टि 62-63 पछिको ठुलो मुभमेन्ट भयो, यो हाम्रो चाहिँ माओइस्ट मुभमेन्टहरू पनि भए। त्यसले पनि के भयो भने सबैको स्पिडलाई बोकेर परिवर्तनको एजेन्डालाई आत्मसात गरेर अगाडि बढे अवस्थामा देखिने केही पक्षहरूले ल यसको चाहिँ के म रिभेन्ज कुनै न कुनै बदलामा रिभेन्ज लिन्छु भन्ने कुनै न कुनै तह र तब्का त्यहाँ पनि बसिराखेकै थियो।
लिन्छ।
हेर्नुहोस् है, अब त्यसले किन के भयो त भन्नुहुन्छ भने त्यसले अहिलेको यो आन्दोलनलाई जो यो किसिमको क्षति पुर्याउनमा या यो देशलाई यो एकदम अपूर्णीय अवस्थामा ल्याउनको निम्ति र यो विदेशका निम्ति लगानीकर्ताहरूको निम्ति एकदम एक प्रकारको नेगेटिभ न्यारेटिभ डेभलप गर्नमा त्यो तत्त्वको पनि ठुलो हात छ जस्तो लागिरहेछ क्या मलाई। त्यस कारणले अब अहिले पनि के हो भने हामी हरेकले अब अझ पनि यो मुभमेन्ट पछि पनि कम्प्लिटली सबैले आफूलाई अब मेरो चाहिँ पोलिटिकल करियर एकदम सुरक्षित छ भन्ने सबैले सोच्या हुँदैन। मैले हिजोका दिनमा मैले उपभोग गरेको सुख सुविधाहरू म अहिले पनि चयन साथ गरिरहन्छु भन्ने उसले सबैले नसोचिरह होला। अब यसका निम्ति के हो भने अब आउने पुस्ताले अब नयाँ अगाडि बढ्दाखेरि हामीले ती सबै पक्षहरू विगतका पक्षहरूलाई कि यसबाट सिक्नुपर्ने कुराहरू यी पाठहरू भने त्यसलाई पनि व्यवस्थापन कसरी गर्ने त्यो एउटा पाटोमा लिनै पर्ने हुन्छ। अहिले तत्कालको रूपमा के हुन्छ भने समग्र राज्यलाई निर्माण गर्नको निम्ति समग्र नागरिकहरूलाई एकजुट गरेर समग्र युवा पिँढीहरू या अन्य त्यसमा चाहिँ के अरे त्योभन्दा अरू अरू तपाईँ हाम्रो एजका अन्य मान्छेहरूलाई पनि र विभिन्न पोलिटिकल पार्टीभित्र पनि राम्रो भावना भएका मान्छेहरू छन्, सबैलाई एक प्रकारको देशलाई के गरौँ भन्ने टाइपको वातावरण सिर्जना गरेर अगाडि बढ्न सकिन्छ। यो बढ्यो भने यो क्षतिलाई यसलाई परिपूर्ति गर्न समय लाग्ला, नगर्ने भने नहुने भने होइन, गर्न सकिन्छ, तर इमान्दारिताका साथ अगाडि बढ्नु पर्यो, नैतिकता साथ अगाडि बढ्नु पर्यो। र अहिले यो जेनजी पुस्ताले आएका मागहरूलाई भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्नको निम्ति, भ्रष्टाचार कारबाही गर्नको निम्ति एक प्रकारको सुनिश्चितता यसले ल्याइदिनु पर्यो, रोजगारी सुनिश्चित हुने वातावरण सिर्जना गरिदिनु पर्यो, सुशासनको लागि दिलाउने किसिमको फ्रेमवर्क तयार भइदिनु पर्यो। यो भयो भने बिस्तारै सबैमा एक प्रकारको पोजिटिभ के अरे एटिट्युड डेभलप हुन्छ। यो हुँदै जाँदाखेरि एक प्रकार तपाईँ हामी सबैले सङ्घर्ष गऱ्यौँ भने यसलाई चाहिँ अगाडि बढाउन सक्नुपर्छ, नबढाएर साध्य पनि छैन। कम्पिटेटिभ एज हो, यसमा हेर्नुहोस् है, लार्ज दुईवटा कन्ट्रीको बिचमा छ। हामीलाई त्यो गरेनौँ भने हाम्रो अस्तित्व नै सका भन्ने भावना त्यतापट्टि हामीले जरुर जानु नै पर्छ।
मैले फेरि पनि सरलाई एउटा कुरामा अझ केन्द्रित गर्न चाहेँ। जस्तो हरेक स्ट्रगलहरू, हरेक आन्दोलनहरूपछि त्यो आन्दोलनकर्ता हुन्छ, जसले नेतृत्व गरेको हुन्छ, ऊ चाहिँ सत्तामा आउँछ, उसैको नीति आउँछ। प्राय हामी कहाँ पनि त्यस्तै भएको छ। 7 सालदेखि 62-63 सालसम्म लगभग लगभग त्यही अवस्था हो। तर अहिले एउटा उमेर समूहले आन्दोलन गर्यो, त्यो पनि अहिलेसम्म कहिले नभएको आन्दोलन, यस्तो आन्दोलनै देखिएको थिएन। तर मुलुकको शासन सत्ताको नेतृत्व त्यो युवा समूहले लिएको छैन। भनेपछि युवा समूहको जुन स्पिरिट हो, सरले जुन अहिले यत्रो धेरै लामो व्याख्या गर्नुभयो, त्यो स्पिरिट कसरी सम्बोधन हुन्छ त अहिलेको नेतृत्वबाट?
हो, स्वाभाविक रूपले पनि अब पहिलो कुरा त के का लागि आन्दोलन भएको थियो भन्दा त्यो एजेन्डालाई आत्मसात गरेर अहिले तत्काल सत्ताको बागडोर सम्हाल्ने प्रतिनिधि पात्र जो पनि होला उहाँहरूले इन्टरनलाइज गर्नुपर्छ भने मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ कि उहाँहरूले नै यो गरिदिनु भएन।
हो,
उहाँहरूलाई चाहिँ हाम्रो यो मुभमेन्ट थियो, दलहरू खराब अरू खराब, हामीले त चाहिँ राम्रो गरिहाल्छौँ भन्ने उपलब्धिपूर्ण उहाँ तरिकाले उहाँहरू गइदिनु भएन भने फेरि पनि हाम्रा निम्ति दुर्भाग्य हुन्छ। तत्कालका निम्ति के हो भने उहाँलाई देखिने गरी अहिले सबैभन्दा ठुलो तपाईँ हामीले कसरी हेरिराखेका छौँ, पोजिटिभली हेरेका छौँ होला त्यसलाई, भ्रष्टाचारका निम्ति उहाँले एक प्रकारको संयन्त्र त डेभलप त गर्नु पऱ्यो नि त, त्यो गर्नु पऱ्यो। अनि सबभन्दा त्यो विध्वंस भएको छ, यो विध्वंस गर्ने भने त जेनजी पुस्ताको स्पिड त होइन नि त, ठुलो क्षति भएको छ त। यी जसले गर्दाखेरि हाम्रो देश विदेशमा के भएको छ, हाम्रो बदनाम पनि भएको छ। त्यो बदनाम एकातर्फ भएको छ, अर्को ठुलो हाम्रो ठुलो रिसोर्सेसहरू नष्ट भएर गएको छ, जसले हामीलाई धेरै पछाडि धकेलिदिने प्रयासहरू पनि गरिरहेछ। यसका निम्ति यो कल्चर त राम्रो होइन नि त। यो गर्ने भने हामीले विभिन्न फुटेजहरू हेर्दै गर्दाखेरि यो गर्ने भने जेनजी पुस्ता त हो देखिया छैन, त्यहाँ कुनै न कुनै प्रतिशोध साधन आएको ग्रुपहरू त थियो त है, आफ्नो मौकामा आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्ने ग्रुपहरू थियो। यो कल्चरलाई हामीले उहाँहरूलाई निरुत्साहित गरेनौँ भने, यो कल्चर गर्ने यो बानी प्रवृत्ति भएकालाई आइजिटी राखिदियौँ भने भोलि के हुन्छ भने दण्डहीनता बढ्दै जाने हुन्छ। यो ठुलो सबभन्दा ठुलो अवस्थाको यो भोलि आउँछ भने एउटा ठुलो चुनौती। त्यस कारणले यसलाई पनि व्यवस्थापन गर्ने तरिकाले साप पनि मरिजाओस् लट्ठी पनि नटुटोस् भन्ने तरिकाले जेनजी पुस्ताको स्पिडलाई पनि स्थापित गर्दै जाने, जो हामीभित्र भएका खराब प्रवृत्तिहरू छन् ती खराब प्रवृत्तिहरूलाई पनि कानुनी दायराभित्र ल्याएर व्यवस्थापन गर्ने पाटो त जानै पर्छ। अल्टिमेटली कानुनलाई एउटा इन्स्टिट्युसनल फ्रेमवर्क तयार नगरिकन हामीले गऱ्यौँ भने त राज्य त त्यसरी सम्भव छैन। आन्दोलन गर्न, बदमासी गर्न, तहस नहस गर्न सजिलो छ, तर बनाउन र एउटा इन्स्टिट्युसनल डेभलप गर्न त कुनै न कुनै कानुनको सहारा त लिनै पर्ने हुन्छ। यो कुरालाई ध्यानमा राखेर अहिलेको जो हाम्रो गभर्मेन्टमा जानुभएको छ प्रतिनिधि पात्रको रूपमा, भोलि एजको कारणले नहोला, तर उहाँहरूले जेनजी पुस्ताको स्पिरिटलाई आत्मसात गरेर समग्र तपाईँको चाहिँ के अरे 77 जिल्लामा प्रत्येक स्थानीय तहमा यसको मुभमेन्ट गएको छ, यसको सन्देश गएको छ, परिवर्तन सबैले उठाएका छन्, चाहे त्यो दलभित्रकै उमेर समूहका होलान्, दलभन्दा बाहिरका होलान्, आम जनता त यसमा त इन्भल्भमेन्ट त छ त।
बुझ्नुभएको
त्यस कारणले कसैले चाहेर पनि नचाहेर पनि के हुने भन्नुभन्दा पनि अहिलेको जो रिप्रेजेन्ट गर्ने मान्छेहरू जानुभएको छ उहाँहरूले यो कुरालाई राम्रोसँग आत्मसात गरेर तत्काल यो शुभारम्भ गर्नुभयो र केही लक्षणहरू पनि देखाउन थाल्नुभयो भने यो जेनजी पुस्ताले गरेको शहादत पनि एउटा फलिफाप होला र हाम्रो देशले पनि भोलिका दिनमा चाहिँ राम्रो बाटोमा जान सक्ला, भोलि सम्पन्नता होला। साधन स्रोतको अझ पनि नेपालमा धेरै त्यस्तो अभाव भने होइन, नेपाल एकदमै कङ्गाली मुलुक भने पनि होइन। यसलाई यहाँ भएको रिसोर्सेसहरूलाई प्रोपर तरिकाले युटिलाइज गऱ्यौँ भने समय लाग्न सक्छ, 5 वर्ष, 4 वर्ष, 10 वर्ष समय लेला, तर एउटा नयाँ पिँढीलाई त सुन्दर भविष्य देखाउन सक्ने किसिमको बाटो उहाँहरूले डोर्याइदिनु पर्यो भन्ने मेरो अपेक्षा हो। यो तपाईँ हामी सबैको अपेक्षा नै हुनुपर्छ।
भनेपछि सरले भनेको कुरा एउटा चाहिँ भ्रष्टाचार त्यो नियन्त्रणको लागि एउटा तत्काल षड्यन्त्र चाहियो, यो सबै क्षति भएको छानबिन गर्न पर्यो।
चाहियो, किन गर्नु पर्यो, त्यो पर्यो।
ओके, त्यसो भएपछि अहिलेको सरकारको म्यान्डेट भनेकै, किनकि सरकार नियुक्ति हुँदा नै, प्रधानमन्त्री नियुक्ति हुँदा नै फागुन 21 गते निर्वाचन प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी भनिकन उल्लेख नै छ। सिस्टम चाहिँ उही छ, सबै चिजहरू कहीँ केही चेन्ज भएको छैन कानुनी रूपले। अनि एउटा निर्वाचन हुन्छ 21 गते, अहिलेका दलहरूमा केही खिएलान्, केही कमजोर पर्लान् अथवा कोही सकिएलान् या उठ्लान्, कुनै नयाँ दल आउलान्, अनि त्यसपछि परिवर्तनको यो जुन अस्तिको 2 दिनको जुन अपेक्षा थियो त्यो पुरा हुन्छ सर?
अब तपाईँ हामीले त छलफल सल्लाह सुझाव दिने कुरा मात्रै हो। जुन अहिले कहीँ न कहीँ जो अहिलेको निर्वाचन को प्रणाली जो छ यसमा नि कहीँ न कहीँ खराबी त छ, जसले गर्दाखेरि एउटा स्टेबल गभर्मेन्ट नआउन दिने को पछाडि त मलाई के लाग्छ भने त्यो हाम्रो अहिले जो पोलिटिकल यो इलेक्सन प्रोसेस हो यो सिस्टममा पनि कहीँ न कहीँ छ, यसमा नि सुधार त गर्नुपर्ने आवश्यक देखिन्छ। नम्बर 1 पार्ट, यसलाई सुधार गर्नको निम्ति के हो भने सबैलाई साथमा लिएर एक प्रकारको कुनै न कुनै हिम्मतका साथ यसलाई नै केही न केही त सुधार गर्नुपर्छ भन्ने किसिमले अगाडि त बढ्नुपर्छ। यही किसिमले गयो भने तत्काल जेनजी पुस्ताले गरेको माग सम्बोधन हुने सम्भावना म कम देख्छु। परिवर्तनले भोलि के ल्याउँछ त्यो थाहा भएन, तर यो संरचनाले तत्काल सम्बोधन गरिहाल्ने परिस्थिति छैन। एउटा पाटो यो रह्यो। दोस्रो पाटो के रह्यो भने ठिकै छ, कोही कसै अहिलेको अवस्थामा कोही कसैप्रतिको निषेधको राजनीति गर्न सम्भव होइन। फ्रिडम अफ स्पिच सबैलाई छ, सबैलाई आफ्नो इन्डिभिजुअल राइटलाई हामी त्यसलाई रोक्न पनि सम्भव हुँदैन। तर के हो भने सच्याउने किसिमको कानुन बनाइ निर्माण गरिदिनु पर्यो, सच्चिने किसिमको वातावरण बनिदिनु पर्यो र हरेक पोलिटिकल पार्टीले पनि यो सबै जेनजी पुस्ताको यो मागलाई सम्बोधन गरेर केही न केही परिवर्तन गर्नुपर्छ है अहिलेको सिस्टममा भन्ने कुरामा गरिदिनुपर्छ। जस्तो म यहाँलाई एउटा निवेदन के गरौँ भने जो सङ्घीयता आफैमा खराब होइन, तर सङ्घीयतालाई मोबिलाइज गर्ने पात्रहरूले जो के अरे एक्सपेन्सिभ चाहिँ धेरै बनाइदिने, उपलब्धि कम गराएको कारणले चाहिँ के भयो भने सङ्घीयताप्रति अधिकांश मान्छेहरूको वितृष्णा पनि पैदा भयो। अब यसलाई पनि व्यवस्थित गर्ने बाटोमा त जानु त पर्यो नि त। यसलाई कसरी व्यवस्थित गर्ने हो, कसरी कम खर्चिलो बनाउने हो भन्ने बारेमा पनि सोच्नु जरुरी छ। त्यो सोचेनौँ भने केवल आफ्ना कार्यकर्ताहरूलाई मात्र यसलाई व्यवस्थापन गर्ने रूपमा सङ्घीयतालाई हेर्नु भएन। सङ्घीयतालाई आम दूरदराजमा रहेका सीमान्तकृत मानिसहरूका के अरे आवाजहरूलाई सम्बोधन गर्ने गरी सङ्घीयतालाई पनि व्यवस्थापन गर्नु पर्यो भन्ने मलाई लागिरहेछ।
अब अहिले त संसद नै छैन नि, अहिले त प्रतिनिधि सभा विघटन छ। सरहरूले जुन कुरा अहिले उठाइराख्नु भएको छ यी कुरा त संसद मार्फत मात्रै परिवर्तन हुन सक्ने कुरा हुन् यिनीहरू। भनेपछि हामी यही सिस्टमभित्रबाटै अब एउटा चुनावमा चाहिँ जान्छौँ।
अब अहिले यो एउटा जटिलको पाटो रह्यो, दुईटा पाटो। यही सिस्टमबाटै चुनावमा जाने हो भने पनि हेर्नुहोस्, पहिलो कुरा त अहिले जुन अब धेरै जसोले यो परिवर्तनमा हामीमा शङ्का के लागिरहेको हो भने यो सिस्टमले नै सम्पूर्ण परिवर्तन गर्नमा यो के अरे सहयोग हुन्छ भन्ने कुरामा त विश्वास छैन। यो त गाह्रो छ यो कुरामा जानलाई। अब अर्को विकल्प खोज्नुपर्ने हो। अर्को विकल्प खोज्दाखेरि कानुनले तत्काल फेरि अर्को निकास दिन सक्ने अवस्था चाहिँ छैन। तर अब के हो भने जति पनि मान्छेहरू, मैले त खालि रिक्वेस्ट मात्रै गर्नु खोजेको, जति पनि मान्छेहरू यो यदि यसमा परिवर्तन भए सम्भव सकिन्छ परिवर्तन गर्ने प्रयास गरौँ, किनकि यसमा कानुनी दायरा खोज्ने गरौँ या पब्लिक म्यान्डेट भनौँ या त्यो के अरे आन्दोलनको के अरे स्पिरिट हो भनेर कहीँ सम्बोधन गर्ने ठाउँहरू छ भने त्यसलाई खोजौँ।
हजुर, प्लिज
अहिले पनि सुशीला कार्कीलाई ल्याउने त कहीँ कानुनी दायरा भन्दा पनि एक प्रकारको सम्बोधन गरेरै ल्याइएको हो त। 46 सालको संविधानलाई विस्थापित गर्नलाई पनि पब्लिक मुभमेन्टको स्पिरिटलाई नै कायम गरे हो त। 62-63 को हाम्रो उसमा जाँदाखेरि के थियो भने माओवादी लडाकुहरूलाई गर्न केही न केही त्यसलाई व्यवस्थापन गर्ने पाटोहरू खोजिएको हो।
ल्याउनु थियो।
सम्भव भएसम्मलाई यो स्पिरिटलाई सम्बोधन गर्ने गरी कोही उपाय हुन्छ भने अझ बढी कानुनी रूपले या नागरिक स्पिरिटको रूपले या चाहिँ हाम्रो चाहिँ के अरे जनताको म्यान्डेटको हिसाबले उहाँहरूको आवाजको हिसाबले कहाँ सम्बोधन गर्न सकिन्छ त्यो बाटो पनि हेरौँ। त्यो बाटो सकिन्छ भने त्यसलाई पनि व्यवस्थापन किन नगर्ने, ए उनीहरूले आन्दोलन गरिहाले यसलाई दबाउनुपर्छ भन्नेपट्टि नलागौँ, त्यसलाई खोज्ने ठाउँहरू छ भने खोजौँ, त्यतापट्टि पनि लागौँ। अझ बढी यो संवैधानिक विषय कानुनी विषय भावनाले अझ बढी यसको चाहिँ यसका जानकारहरूलाई बढी जानकारी होला, उहाँहरूमा छलफल गरौँ, एउटा बाटो रह्यो। अब होइन केही गर्न नसकिने अवस्था भयो, 6 महिनाको बेडमा इलेक्सनमै जाने हो भने पनि कमसे कम जेनजी पुस्ताको मागलाई सम्बोधन गर्ने गरी दलहरूले पनि सच्याएर आउनुपर्छ र उहाँहरूले पनि अन्य दलहरू भनौँ न जति पनि चुनावमा जाने पक्षहरू हुनुहुन्छ उहाँहरूले पनि सच्याएर आउनुपर्छ र उहाँहरूले सुधारका निम्ति त्यसपछि के के गर्न सकिन्छ त्यो पहल कदमी उहाँहरूले पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिलेसँग हामीसँग
त्यसो भए एउटा कस्तो खाका देखिराख्नु भएको छ त सरले अब नेपालको आगामी दिनको खाका? हामी त 1950तिर हामी 2007 सालमा राणा शासनबाट प्रजातन्त्रमा आउँदाखेरि हामी सँगसँगै भारत, चीन लगायतका धेरै राष्ट्रहरू स्वतन्त्र भए, कहीँ प्रजातन्त्र आयो, कहीँ कम्युनिजम आयो, तर उहाँहरू कहाँ कहाँ पुगिसक्नुभयो। हामी चाहिँ त्यही गीत गाएर बसिरहेका छौँ। अहिले पनि सिटामोलको कुरा गर्छौँ, झाडा पखालाको कुरा गर्छौँ। अबको दिनहरू चाहिँ कस्तो देख्नुहुन्छ सरले, कस्तो कल्पना गर्नुहुन्छ?
अबको दिन मलाई के लाग्छ भने जसरी अन्य मुलुकहरूले पनि छिमेकी मुलुकहरूले पनि एकैचोटि होइन, उहाँहरूले आफ्नो साधन स्रोतलाई परिचालन गरेर दुःख गरेर नयाँ त्यसैमा एक प्रकारको नयाँ इनोभेसन थपेर अगाडि गरेको अवस्था हो। अब हामी केमा रमायौँ भने विदेशले उत्पादन गरेको वस्तुलाई उपभोगको रूपमा मात्रै हामी गरिदिने, तर त्यसमा विकासका निम्ति आफूले थप गर्ने योगदान गर्ने कामहरू के गरेको पनि देखिएन कि, जसले गर्दाखेरि हामी परनिर्भरता बढ्दै गएको अवस्था थियो त। हरेक कुरामा परनिर्भरता बढ्दै गएको अवस्था थियो। त्यो परनिर्भरता बढ्दै जाने हो भने त त्यो त जहिले पनि जुन दिशामा पनि देशको व्यवस्था त परिवर्तन हुन जान्छ नै। त्यस कारणले अब के हो भने हाम्रो अलिकति हामी सबैले दुःख गर्न पोलिटिकल पार्टीहरूले पनि सिक्नु पर्यो, दुःख गर्न के अरे हामीले जो ब्युरोक्राटहरू छन् सबैले सिक्नु पर्यो, आम नागरिकले सिक्नु पर्यो। हाम्रो अवस्था यो हो, साधन स्रोत यो हो र एकैचोटि हामी 100% को हाम्रो लेभल अफ एसपिरेसनलाई बढाउँदाखेरि परिपूर्ति हुने होइन। हामीले यो सङ्घर्ष गर्नुपर्ने परिस्थिति यो छ। यो साधन स्रोतलाई नै सदुपयोग गरेर आफ्नो देशभित्र नै उपभोग मात्रै गर्ने होइन कि देशभित्र नै उत्पादन गर्ने प्रवृत्तिमा एउटा ट्रेन्डका साथ जानुपर्छ भन्ने किसिमको कल्चर डेभलप नगरिन्जेलसम्म यो चाहिँ देशले भोलिका दिनमा पनि निकास पाउँदैन, परनिर्भरता नै बढ्दै जाने हो। त्यस कारण यो बाटोमा आत्मनिर्भर हुने बाटोमा र अब यसका निम्ति हामीले अब एग्रिकल्चरलाई कति फोकस गर्नुपर्ने हो, ट्रेडलाई कति फोकस गर्नुपर्ने हो, गभर्नेन्स सेक्टरलाई कति फोकस गर्नुपर्ने हो भन्ने कुरा र हामीसँग भएका नेचुरल रिसोर्सहरूलाई कति फोकस गरेर त्यसलाई युटिलाइजेसन गर्ने हो र भन्ने किसिमको स्कुलिङ पनि हुनु पर्यो। दुवै चाहिरहेछ। अब यहाँ अहिले स्कुलिङ पनि चाहिएको छ, त्यो प्रकारको कल्चर नै चाहिएको छ, त्यो प्रकारको सर्भिसको डेलिभरी पनि चाहिएको छ। त्यो भयो भने अब हामीले आशावादी त बन्नुपर्छ, निराशा मात्र यो त अब यो भइहाल्यो अब कसरी सम्भव हुन्छ भन्ने होइन, सम्भव बनाउनु पर्छ। विश्वका थुप्रै मुलुकहरू धराशायी भएछन्, धराशायी भइसक्यो उठेका छन् त।
हो।
त्यतातिर हामीले त्यो इतिहास पनि किन फर्किन जाने? त्यत्रो युद्धबाट गुज्रेर युक्रेनले अझ पनि भोलिका दिनमा केही गर्छु भनेर ऊ लागिराखेकै छ। जापान एकदम ध्वस्तै भइसकेको अवस्था त्यहाँबाट माथि उठे हामीले देखेकै हो। थुप्रै मुलुकहरू है त्यो, त्यस कारणले विश्वका थुप्रै उदाहरणहरू भयो भने नेपालले पनि दुःख गर्ला, अलि केही अरूभन्दा केही पछाडि पर्ला, तर हामी सही बाटोमा लाग्यौँ भने हाम्रो राजनीतिक क्षमताको विकास राम्रो भयो, गुड लिडरसिपको डेभलपमेन्ट गर्न हामीले सक्यौँ भने हामी एउटा ट्र्याकमा आउन सकिएला भन्ने आशावादी बन्नुपर्छ भन्ने सन्देश युवा पिँढीलाई पनि दिनुपर्छ भन्ने मेरो सोच हो।
तर अन्त्यमा सर एउटा हामी सबैले एउटा बडा प्रिय शब्द प्रयोग गर्छौँ, शब्दावली आमूल परिवर्तन भनेर। यो 2082 साल भदौ 23 र 24 गते भएको एकदमै नितान्त नौलो युवाहरूको जुन आन्दोलन हो, विद्रोह हो, यो चाहिँ साँच्चीकै अब नेपालमा सबै सिस्टम, सरले जति जति अघि कुरा गर्नुभयो आर्थिक असमानताकोदेखि लिएर थुप्रै कुरा गर्नुभयो, राजनीतिक, सामाजिक, आर्थिक सबै आमूल परिवर्तनको ढोका खुल्ने हो त सर यसले?
अब यहाँनिर हामीले सबै युवा पिँढीलाई पनि बुझाउनु पर्ने कुरा के छ भने बिरुवा अहिले रोप्दै गर्दाखेरि 1 महिना 15 दिनपछि फल फल्दैन, कुर्नुपर्छ। त्यसका लागि पनि हामीले यो जान्नुपर्ने कुराहरू हो। र हाम्रो समस्या नै युवा पिँढीमा आक्रोश हुने कारण के हो भने हामी सबै तौर तबकाकाहरूले युवा पिँढीलाई हाम्रा सन्ततिहरूलाई एक प्रकारको स्कुलिङ दिलाउनु पनि आवश्यक छ। परिवर्तन अब त्यसलाई चाहिँ त्यो संयन्त्र राम्रो काम गरिरहेछ कि छैन भनेर हामीले हेर्नु जरुरी छ, त्यसलाई गरिराख्नु पर्ने हो। तर अहिले आजको भोलि नै एक प्रकारको कम्प्लिट चेन्ज भइहाल्ने हो भन्ने कुरामा हामीले त्यो विश्वासमा गयौँ फेरि निराशा पैदा हुन्छ, फेरि अर्को आक्रोश पैदा हुन्छ। त्यो आक्रोशले के हुन्छ भने बनाउने भन्दा पनि जलाउने कामहरू विध्वंस गरिदिन हुन्छ कि। यसलाई बिस्तारै व्यवस्थित गर्ने हो, ट्र्याकमा जाँदै गर्ने हो, 10 वर्ष, 5 वर्ष, 7 वर्ष, 15 वर्ष लाग्न सक्ला भन्ने हो। तर नेपालमा अझ पनि के हो भने काम गर्ने जनशक्ति अहिले हेर्नुहुन्छ भने डेमोग्राफिक डिभिडेन्ड मलाई भन्छु नि, नेपालमा सबभन्दा झन्डै झन्डै 60%को एक्टिभ पपुलेसन नेपालमा छ। नेपालले गर्न सक्यो भने त्यो अझ पनि नेपालका निम्ति 10-15 वर्षको टाइम छ। यो पिरियडमा त्यो यङ जेनेरेसन नेपालसँग छ, त्यो जेनेरेसनलाई नेपालले साथमा लिएर अगाडि बढाउने हो र उहाँहरूलाई आशाको किरण दिलाउन सकिने हो भने त्यो परिवर्तन हामी अरूले गरे जस्तो परिवर्तन 8-10 वर्षपछि प्राप्त गर्न नै सक्छौँ, गर्न सकिन्छ त्यो। तर अहिले मात्र भइहाल्छ भन्ने किसिमको सोचमा गयौँ भने तत्काल एकैचोटि आमूल परिवर्तन सम्भावना चाहिँ सम्भव हुँदैन।
हस्, धेरै धेरै धन्यवाद सर, हामीसँग कुरा गरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
मलाई बोलाइदिनु भयो यहाँका निम्ति, यहाँ यसको निम्ति धन्यवाद, नमस्कार।
हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज यो कार्यक्रम मार्फत हामीले 2082 साल भदौ 23 र 24 गते भएको युवाहरूको एउटा नौलो खालको विद्रोहको बारेमा सुदूरपश्चिमका समाजका विविध पक्षहरूको धारणाहरू यहाँहरू समक्ष राख्ने क्रममा आज हामीले कैलाली बहुमुखी क्याम्पसमा प्राध्यापन गर्दै आउनुभएका सहप्राध्यापक डाक्टर राजेन्द्रबीर चन्दको उहाँको कुराकानी सुन्यौँ, उहाँको धारणा सुन्यौँ। अहिलेसम्म हाम्रो यो कुराकानी हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
हस्, नमस्कार।